प्रधानमन्त्री शेरबहादुर देउवाले गैरदलीयलाई राष्ट्रपति बनाउन खोजेपछि मच्चियो निकै ठुलो हंगामा। गैरदलीयलाई राष्ट्रपति बनाउने प्रयास, खिलराज रेग्मी, अनुराधा कोइराला र कल्याणको चर्चा। के भयो त यसबारे सम्पूर्ण जानकारी। पार्टीभित्रैबाट राष्ट्रपति बन्न दबाब बढेपछि देउवाले थाले गैर राजनीतिक व्यक्तिको खोजी। गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु गलत भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी नगरे आन्दोलनको आँधीहुरी ल्याउने दिए मधेसवादी दलहरूले चेतावनी। प्रतिनिधि सभामा निर्वाचित सांसदको विवरण राष्ट्रपति समक्ष पेश, अब सरकार अगाडि बढ्ने बाटो खुल्यो। पुष 5 गते नेकपा एमाले बोलायो सांसदको बैठक। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चामा सत्यता नभएको नेता माधव कुमार नेपालको खुलासा। सोमबारसम्म नयाँ सरकार गठन आह्वान गर्ने तयारीमा शीतल निवास। काठमाडौँ जिल्लाबाट 52 जना सांसदको प्रतिनिधित्व, नेकपा माओवादी केन्द्र शून्यमा। धाँधली गरेर मलाई हराएको नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालको गुनासो। कुनै पनि पदको आशाले शीर्ष नेता भेटेको होइन भन्दै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको अभिव्यक्ति। र प्रधानमन्त्री शेरबहादुर देउवाले गैर राजनीतिक दलका व्यक्तिलाई राष्ट्रपति बनाउन खोजेपछि आफ्नै पार्टीमा मच्चियो निकै ठुलो रडाको। सत्तारूढ दल गठबन्धनका नेताहरूले समेत दिए निकै कडा चेतावनी। अध्यादेश प्रमाणीकरण नगरिदिन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई पूर्व सुरक्षाकर्मीहरूको पत्र। गैरदलीयलाई राष्ट्रपति बनाउने प्रयास भएपछि जताततै निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः पार्टीभित्रैबाट राष्ट्रपति बन्न दबाब बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले गैर राजनीतिक व्यक्तिको खोजी गरेको खबर प्राप्त भएको छ। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीभित्रबाटै राष्ट्रपति प्रस्ताव भएको छ। अन्तिम कार्यकालका लागि सभापति बहाल रहेका देउवाका लागि राष्ट्रपति बन्नु सम्मानजनक राजनीतिक बहिर्गमनको माध्यम बन्ने भन्दै उनलाई राष्ट्रपति बन्न प्रस्ताव गरिएपछि देउवाले गैर राजनीतिक व्यक्तिसँगको छलफल अगाडि बढाएका छन्। देउवाले मङ्गलबार मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीसँग छलफल गरेका थिए। राष्ट्रपतिमा गैर राजनीतिक व्यक्तिको खोजी भइरहेका बेला देउवाले गरेको यस भेटघाटलाई पार्टीभित्र पनि अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले यो हुनै नसक्ने खेल भएको बताएका छन्। अहिलेको समयमा पनि खिलराज रेग्मी वा त्यस्तै व्यक्तिलाई राष्ट्रपति बनाउन खोजिए मुलुकका लागि दुर्भाग्य हुने पौडेलले बताएका छन्। अहिले भने त्यो सम्भावना पनि छैन, हुन पनि सक्दैन। यदि त्यस्तो हुने अवस्था आयो भने अहिलेको परिवर्तनमाथि ठूलो सङ्कट पर्ने नेता रामचन्द्र पौडेलले बताएका छन्। कार्यकारी प्रधानमन्त्री बन्न देउवालाई प्राप्त वातावरण भए पनि देउवा राष्ट्रपति बन्नु देश र स्वयं देउवाका लागि लाभदायक हुने भन्दै पार्टीभित्रबाट यस्तो प्रस्ताव आएकै बेला देउवाले भेटवार्तालाई बढाएका हुन्। सभापति देउवा पुनः प्रधानमन्त्री बन्न सक्ने अवस्था कायम छ। सत्तारूढ दल गठबन्धनले पनि उनको विकल्प खोजिहाल्ने अवस्था देखिएको छैन, तर समग्र राजनीतिक देश र उनका स्वयंका लागि राष्ट्रपति बन्नु उपयुक्त हुन्छ, शेखर समूहका एक नेताले भनेका छन्। यो देउवाका लागि राजनीतिकबाट ग्रेसफुल एक्जिट हो। देशले अनुभवी राष्ट्राध्यक्ष पाउने कुरा अर्को उपलब्धि हो। यसकारण राजनीतिलाई सही ट्र्याकमा हिँडाउन राष्ट्राध्यक्षको महत्त्वपूर्ण भूमिका रहने उनले बताएका छन्। उनले कार्यकारी भूमिकामा पर्याप्त अनुभव भएका देउवा राष्ट्रपति हुँदा व्यक्तित्व र निर्णय क्षमताले पनि पदको भूमिका प्रभावकारी हुने बताएका छन्। अहिलेसम्म कार्यकारी भूमिकाबाट राखिएको व्यक्ति राष्ट्रपति नबनेको भन्दै राष्ट्र प्रमुखमाथि पार्टी नेता र दबाव समूहका प्रभाव पर्ने पनि उनले बताएका छन्। उनले देउवालाई संसदीय दलको नेतामा युवा नेताले चुनौती दिने घोषणा गरिसकेका छन् भने सत्तारूढ दल गठबन्धनले पनि उनलाई बढीमा 2 वर्षका लागि मात्र विश्वास दिने बहस चलिरहेको छ।
दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा निर्वाचन सांसदको मत परिणाम राष्ट्रपति समक्ष पेश गरिएको छ। निर्वाचन आयोगले यही मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा विजय हुने सांसदहरूको विवरण राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापलियाले बिहिबार बिहान राष्ट्रपति समक्ष सो प्रतिवेदन पेश गरेको खबर प्राप्त भएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 गरी कुल 275 सदस्यको विवरण पेश गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। देशका 7वटै प्रदेशबाट निर्वाचित सदस्यहरूको विवरण आगामी 2 पुसमा एकै एउटा पटक र एउटै समयमा प्रदेशसभा समक्ष पेश गरिने कार्यक्रम रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी नगरे आन्दोलनको आँधीहुरी ल्याउने मधेसवादी दलहरूले चेतावनी दिएका छन्। नेपा राष्ट्रिय पार्टी, खुम्बुवान राष्ट्रिय मोर्चा र बहुजन शक्ति पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले सिफारिस गरेको अध्यादेश जारी नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। बुधबार संसदमा डबली पत्रकार सम्मेलनको आयोजना गर्दै यी दुई दलले सो चेतावनी दिएका हुन्। बहुमत शक्ति पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री विशेन्द्र पासवानले राजनीतिक आन्दोलनको क्रममा विभिन्न व्यक्तिमाथि लगाइएका झुटा मुद्दा खारेज गरिनुपर्ने बताएका छन्। उनले सरकारले ल्याएको अध्यादेश सकारात्मक भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुपर्ने धारणा र तथा चेतावनी दिएका छन्। पासवानले सरकारले अध्यादेश ल्याउनु सकारात्मक भएको तर यति मात्रैले नपुग्ने भन्दै बिना कारण जेलमा कारागार राखिएका रेशमलाल चौधरीलाई क्षतिपूर्तिसहित आममाफी दिनुपर्ने समेत उनीहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा यसका सम्मानित नेता धेरै पटक चुनाव जितिरहेको अवस्थामा फेरि यसपटक हारेपछि उनी बेला बेलामा बरबराउने गरेका छन्। यसैबीच धाँधली गरेर हराइयो भन्दै झलनाथ खनालले बेला बेलामा सम्झाउने र यस विरुद्ध मुद्दा समेत हालेका छन्। इलामको क्षेत्र नम्बर 1 बाट पराजित भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता तथा झलनाथ खनालले धाँधली गरेर आफूलाई हराइएको बताएका छन्। पुनः मतदान गराउनु पर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका झलनाथ खनालले आफ्नो निकटतम प्रतिस्पर्धीसँग मिलेर निर्वाचन अधिकृत र अरू कर्मचारीले आफूलाई पराजित गरेको उनले दावी गरेका छन्। उनले वारेस मार्फत सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा भनिएको छ, निर्वाचन अधिकृत तथा मतदान अधिकृतको अन्यायपूर्ण र पक्षपाती निर्णय र कार्यले निर्वाचन निष्पक्ष नभएकाले मेरो संवैधानिक कानुन, नागरिक एवं राजनैतिक अधिकारको हनन भएको पक्षतापूर्ण निर्वाचन बदर गरी पुनः निर्वाचन गराउने गरी इन्फास हुन अदालतमा आएको छु उनले बताएका छन्। झलनाथ खनालले 59,379 मत खसेकोमा गन्ने बेलामा 59,705 मत पाइएकाले धाँधली भएको पुष्टि भएको दावी गरेका छन्। उनले स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचन हुन नसकेको दावी गर्दै विश्वसनीय र भयरहित निर्वाचन नभएकाले फेरि निर्वाचन हुनुपर्ने समेत माग गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले विभिन्न 10 तरिकाले आफूलाई पराजित गरिएको दावी गरेका छन्। निर्वाचन सामग्री प्रयोगमा बाधा व्यवधान भएको, मतपत्रको दुरुपयोग गरेको, नगद वा जिन्सीलाई लाभ लिई मतदान गर्न प्रेरित गरिएको, मतदाता नै नभएकालाई मतदान गर्न दिएको, पटक पटक मतदान भएको समेत आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु राष्ट्रियताप्रति प्रतिकूल हुने टिप्पणी गरेका छन्। अहिले नै राष्ट्रपतिको निर्वाचन गर्ने बेला भइ नसकेकाले छलफल गर्नु समेत सान्दर्भिक नहुने बताएका छन्। राष्ट्रपतिको निर्वाचन गर्ने समय नभएकाले छलफल गर्नु सान्दर्भिक हुँदैन। अहिले मुलुकमा राष्ट्रियताकै सङ्कट हो। राष्ट्रियताको रक्षा गर्दै मुलुकको रक्षा गर्ने विचारले हो। वैचारिक आधारमा पार्टी चल्छ। मुलुकको रक्षा गर्ने अभिभार वैचारिक रूपमा राजनीतिक पार्टीहरूले हो, उनले एक कार्यक्रममा भनेका छन्। उनले भने, विचारधन बिना मुलुकको रक्षा गर्न असम्भव छ। यद्यपि राष्ट्रपति दलबाट राजीनामा दिएर स्वतन्त्र भएर हुने आफ्नै खालको मान्यता छ। राजनीतिक पृष्ठभूमि नभएर गैर राजनीतिक खालको कुरा उठेको छ। यस्तो गर्न खोज्नु राष्ट्रियताप्रति प्रतिकूलको धारणा भएको उनले बताएका छन्। गैर राजनीतिक पृष्ठभूमिको व्यक्तिलाई राष्ट्रपति बनाउन खोज्नु राष्ट्रियतामाथि खेलबाड हुने गुरुङले बताएका छन्। दलभन्दा बाहिरबाट अराजनीतिक व्यक्ति खोज्नु कुरा आत्मसमर्पणवादी धारा हो। यस्तो चिन्तन सरासर गलत हो, यो मान्नै नसकिने उनले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले गैर राजनीतिक दलका व्यक्तिलाई राष्ट्रपति बनाउन खोजेको बताइएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवालाई चौतर्फी झड्का लागेको छ। अध्यादेश जारी नहुने राष्ट्रपति कार्यालयले बताइदिएको छ। सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 तत्काल जारी नहुने राष्ट्रपति कार्यालयले बताएको छ। टिकापुर घटनाका दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरी सहितलाई छुटाउन ल्याइएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी हुने सम्भावना कम देखिएको छ। तत्कालीन केपी शर्मा ओली सरकारले पठाए लगत्तै प्रमाणीकरण गरेर जारी गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले गत सोमबार वर्तमान शेरबहादुर देउवाले पठाएको अध्यादेश जारी गर्ने मनस्थिति नरहेको बुझिएपछि देउवालाई कडै झड्का लाग्ने भएको छ। 3 दिन बितिसक्दा समेत उक्त अध्यादेशबारे राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्ने सुरसार नगरेपछि प्रधानमन्त्री देउवा आत्तिएका हुन्। गत आइतबार बसेको मन्त्रिपरिषदको बैठकको निर्णय अनुसार सरकारले सोमबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश 2079 राष्ट्रपति समक्ष पेश गरेको थियो। तर यस अध्यादेशलाई राष्ट्रपतिले व्यवस्था गरेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशबारे अध्ययन गरिरहेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार तत्काल उक्त अध्यादेश जारी हुने अवस्था नरहेको रहेको छ। अध्यादेशबारे राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि छलफल गरेकी छैनन्। अध्यादेशका विषयमा उहाँ राष्ट्रपतिले छलफल गर्नुभएको छैन, आन्तरिक रूपमा आफैले अध्ययन गरिरहनु भएको छ, अधिकारीले बताएका छन्। आज भोलि नै अध्यादेश जारी हुने अवस्था नरहेको र यसबारे छलफल हुनै बाँकी रहेको उनले बताउँदैछन्। आज राष्ट्रपति भ्याली बाहिर हुनुहुन्छ। उनले भने आज भोलि नै अध्यादेश जारी हुने अवस्था छैन। राष्ट्रपतिका प्रमुख सचिव एस अधिकारीले भने उहाँ राष्ट्रपति आएपछि छलफल गरौँला। तत्कालीन केपी शर्मा ओलीले पठाएका अध्यादेश तुरुन्तै जारी गर्ने गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले देउवा सरकारले ल्याएका नागरिकता विधेयक मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079लाई अड्काएर राखेपछि सत्तारूढ दलका नेता तथा कार्यकर्ताहरू आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि अर्को झड्का लागेको छ। देउवा सरकार र गठबन्धन टुट्ने भएको छ। निर्वाचन आयोगले निर्वाचनको अन्तिममा प्रतिवेदन घोषणा राष्ट्रपतिलाई बुझाउने तयारी गरिरहँदा सरकार गठनबारे विभिन्न दलबीच औपचारिक अनौपचारिक संवाद सुरु भएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीका दूत मार्फत पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको पद अफर गरिएपछि सत्तारूढ दल गठबन्धन पक्कै फुट्ने बताइएको छ। वर्तमान सत्तारूढ दल गठबन्धनका चार दलले नयाँ सरकार बनाउने बहुमत नपाएपछि विपक्षी खेमामा रहेका नेकपा एमाले पनि सरकार बनाउने विषयमा अनौपचारिक छलफल थालेको छ। अनौपचारिक छलफलकै क्रममा नेकपा एमाले सत्तारूढ दल गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रलाई गठबन्धन छाडेर आए सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने सन्देश पठाएपछि गठबन्धन छाड्न गाह्रो देखिएको छ। गठबन्धन छाडेर आए कुनै न कुनै विकल्पबारे छलफल गर्न सकिन्थ्यो। त्यसो भनेको दाहाललाई प्रधानमन्त्री पनि हो, तर त्यसका लागि गठबन्धन छाडेर आउनुपर्ने भनेर हामीले भनेका छौँ। नेकपा माओवादी केन्द्रका नेताहरूसँग अनौपचारिक कुराकानी गर्दै आएका नेकपा एमालेका एक पदाधिकारीले बताएका छन्। नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई देखाएर काङ्ग्रेससँग आधा आधा कार्यकाल बाँडेर सुरुमा प्रधानमन्त्री लिन खोजेको छ। यसैबीच नेकपा एमालेको बुझाइ पनि आआफ्नो नेताहरूको भेटलाई देखेर नेकपा माओवादी केन्द्रले काङ्ग्रेसलाई बार्गेनिङ पावर बढाइरहेको बताइएको छ।